सम्पूर्णमा ख्रीष्ट अभिवादन, जय मसीह। पाठ हामी 5 लाई हेरौँ। साँच्चै नै हात राख्ने सिद्धान्त, अनि यो सिद्धान्तलाई लिएर चाहिँ मण्डलीमा हामी प्रयोग गर्न सक्दैनौँ। यो अवस्थामा मैले सुरुमा भन्दै आएको कुरा के छ भन्दा प्रेरितको पुस्तक चाहिँ घटनाको पुस्तक हो, हैन। त्यो घटनामा चाहिँ पावल प्रेरितले हात राख्यो, पत्रुसले हात राख्यो, त्यहाँको विश्वासीहरूले हात राख्यो, ल है अब पनि हामी हात राख्नुपर्छ, हात गर्नुपर्छ भन्ने सिद्धान्त चाहिँ हामी अपनाउन सक्दैनौँ। किनकि अलरेडी पत्रुसले भनिसकेको छ, जुन दिन पवित्र आत्मा, जुन चाहिँ हामीले उद्धार र मुक्ति पाउँछौँ त्यो दिन पवित्र आत्मा हाम्रो हृदयमा वास गर्नुहुन्छ, परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ। अनि हामी चाहिँ परमेश्वरको चाहिँ हामी मन्दिर हो भनेर हामीलाई भनेको छ भने चाहिँ कुनै हात राख्नु जरुरत छैन, किनकि अलरेडी हामी परमेश्वरको मन्दिर हौँ भनेर हामीलाई भनिएको छ। अनि परमेश्वरको पवित्र आत्मा चाहिँ हाम्रोमा वास गर्नुहुन्छ। अनि हामीले चाहिँ कसैलाई चाहिँ हात राख्दैमा, हात नराख्दैमा पवित्र आत्मा होइन आउने अथवा नआउने अथवा यो के हुने कसो हुने भन्ने कुरा होइन। मैले बारम्बार भन्दै आएको कुराहरू, यो घटना त्यो त्यतिखेरको घटना हो, त्यतिखेर घटेको घटना हो। त्यो घटेको घटनालाई चाहिँ ल प्रेरितको पुस्तकमा यस्तो पो लेखेको छ, हामी पनि यस्तो गर्छौँ भनेर चाहिँ त्यो सिद्धान्तलाई लिएर चाहिँ हामी चाहिँ अहिलेको सिचुएसनमा मण्डलीमा हामी भन्न सक्दैनौँ, कुनै पनि आधार छैन भन्नलाई। त्यो कारणले गर्दाखेरि बाइबलमा लेखेको कुराहरू मात्रै हामी मण्डलीमा कुन कुरा चाहिँ मण्डलीमा लागू गर्ने नगर्ने हरेक कुराहरू बाइबलमा स्पष्ट लेखेको छ। हामीले यति बुझ्नु जरुरी छ कुन पुस्तक चाहिँ के को सन्दर्भमा लेखेको छ, कसले लेखेको छ, के को सिचुएसनमा लेखेको छ, बुझ्नु जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि हात राख्ने सिद्धान्तलाई लिएर चाहिँ होइन प्रेरितको पुस्तकबाट यस्तो लेखेको छ उस्तो लेखेको छ भनेर मण्डलीमा हामी विश्वासलाई थुपार्न सक्दैनौँ।